प्रयास संगीत कला केन्द्रको प्रस्तुति।
नमस्ते। आजको यस रोडबाट करोडपति कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्दछु। म प्रस्तोता नारायण बन्जाडेको तर्फबाट। पटपटे चप्पल कम्पनी र विनाशक बैङ्कको संयुक्त प्रायोजनमा हुन गइरहेको यस रोडबाट करोडपति कार्यक्रममा गोला प्रथाबाट छनौट हुन सफल हुनुभएको आजको प्रतिस्पर्धी हुनुहुन्छ वीरबहादुरजी। वीरबहादुरजी, यहाँलाई यस कार्यक्रममा स्वागत गर्दछु।
हजुर नमस्कार, नमस्कार सबैलाई धन्यवाद पनि। अब यत्रो ठुलो कार्यक्रममा सबैले टिभीमा देख्न पाउने कार्यक्रममा भाग लिन पाएको छु। यहाँहरूलाई धन्यवाद, धेरै धन्यवाद।
यो कार्यक्रममा सहभागी हुनु पाउँदाखेरि कतिको खुसी लागेको छ हजुरलाई?
मलाई त बडो खुसी लागेको छ हजुर। अब हाम्रो गाउँमा त्यत्रा पढे लेखेका मान्छे छन् है, कति कति कोही कोही डाक्टर पढेका, कोही पाइलट पढेका, कोही इन्जिनियर पढेका। अब म जस्तो चाहिँ नि अब 4 क्लास फेल मान्छे, अब यत्रो दुनियाँले देख्न पाउने कार्यक्रममा चाहिँ सहभागी हुन पाउँछ, म त भित्रैदेखि गदगद गदगद भएर आइरहेको।
हजुर वीरबहादुरजी, आज प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुभएको छ। यदि सबै प्रश्न मिलाउनु भयो भने 1 करोड जित्नुहुन्छ। त्यो 1 करोडले के गर्नुहुन्छ हजुरले?
अब 1 करोड मैले जितेँ भने त के गर्नु, स्वास्नी छोराछोरीलाई यहीँ काठमाडौँ ल्याउँछु, एउटा ठुलो घर बनाउँछु, अनि छोराछोरीलाई चाहिँ राम्रो स्कुल कलेजमा पढाउँछु, तपाईँहरू जस्तै ठुलो मान्छे बनाउँछु।
हजुर,
त्यही हो।
आजको मैले कार्यक्रम सुरुवात गर्न अनुमति चाहेँ हजुरसँग। सुरु गरौँ त?
अब सुरु गरौँ न, खेलेर त म त कहिले 1 करोड जितौँ जस्तो भइसक्यो।
यस कार्यक्रममा हजुरले 1 करोड जित्नको लागि जम्मा 8वटा प्रश्नहरू सोधिनेछ। पहिलो प्रश्न मिलाएको खण्डमा रु 5000, दोस्रो प्रश्न मिलाएको खण्डमा रु 20,000, तेस्रो प्रश्न मिलाएको खण्डमा रु 50,000, चौथो प्रश्न मिलाएको खण्डमा रु 2,50,000, पाँचौँ प्रश्न मिलाएको खण्डमा रु 10 लाख, त्यस्तै गरी छैटौँ प्रश्न मिलाएको खण्डमा रु 25 लाख, त्यस्तै गरी सातौँ प्रश्न मिलाएको खण्डमा रु 50 लाख र अन्तिम प्रश्न आठवटै प्रश्न मिलाएको खण्डमा रु 1 करोड प्राप्त गर्न सक्नुहुनेछ।
अनि यसो सहायता केही पाइँदैन, बिचबिचमा आएन भने उपाय छैन।
छ। त्यो दुईवटा हामीले चाहिँ एउटा व्यवस्था गरेका छौँ, दुईवटा लाइफ लाइनको व्यवस्था गरेका छौँ। एउटा कस्तो हुन्छ भने चारवटा प्रश्नमध्ये के अरे चारवटा अप्सन मध्ये दुईवटा अप्सन मात्र हामीले दिनेछौँ। एउटा चाहिँ अप्सन तपाईँलाई व्यवस्था गरेका छौँ। अर्को चाहिँ कस्तो हुन्छ भने तपाईँलाई आएन, यदि प्रश्नको उत्तर नि आएन भने साथीलाई फोन मार्फत पनि सोध्न सक्नुहुनेछ। यदि हजुरले तेस्रो प्रश्न मिलाउनु भएको छ भने 50,000 पक्का गरिनेछ। त्यस्तै गरी पाँचौँ प्रश्न मिलाउनु भयो भने हजुरलाई 10 लाख पक्का गरिनेछ र आठवटै प्रश्न मिलाउनु भयो भने 1 करोड पक्का गरिनेछ। अनि अर्को क्रम तपाईँले बिचैमा चाहिँ क्लोज गर्न बन्द गर्न खोज्नुभयो, म आएन अर्को प्रश्नमा जान्न भन्न खोज्नुभयो भने जति मिलाउनु छ त्यति पाउनुहुनेछ।
ठिक छ, त्यसमा म मन्जुर छु।
हजुरलाई मैले पहिलो प्रश्न सोध्न गइरहेको छु। यो प्रश्न मिलाउनु भयो भने हजुरले 5000 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ। ध्यान दिएर सुन्नुहोला। पहिलो प्रश्न छ, नेपालको विकासको स्तर के के कुरामा अग्रपन्थीमा छ? ए नम्बरमा छ न्याय, बी नम्बरमा छ भ्रष्टाचार, सी नम्बरमा छ शिक्षा, डी नम्बरमा छ रोजगार।
भन्नाले नेपालमा चाहिँ के अलिक बढी फस्टाएको मौलाएको भन्नुभयो होइन त?
हजुर हजुर हजुर।
न्याय त होइन, न्याय अब जनताहरूले न्याय पाउनै छोडिहाले। शिक्षा नै हुनसक्छ है। अब अहिले त कस्तो इङ्ग्लिसमा टक गरेर चाहिँ पढाउँछन्, विकास त त्यो पनि भएको। शिक्षा हो कि अब रोजगारी त अब आफै बेरोजगार छु म, रोजगारी त हुनै सक्दैन, त्यो चाहिँ पक्कै होइन। अब यो भ्रष्टाचार पनि हुनसक्छ। मलाई त यो भ्रष्टाचार र तपाईँको शिक्षामा दुविधा हो। शिक्षा पनि त्यति सबैले म जस्तो नपढे पनि कति छन्, त्यति विकास भएको छैन। मेरै छोरोले राम्रोसँग पढ्नु पाएको छैन। भ्रष्टाचार गर्नु त सजिलो छ, भ्रष्टाचार जहाँ पनि कसैले सोध्नै नपर्ने, केही नपर्ने, कसैले फी बुझाउन पनि नपर्ने। त्यो भ्रष्टाचारै पक्का गर्नु होला, भ्रष्टाचार।
त्यसो भए बी भ्रष्टाचारमा लक गरौँ त, पक्का गरिदिउँ?
हजुर, पक्का गरिदिनु।
पक्का गरिदिउँ। ल कम्प्युटरजी, उहाँले बी भ्रष्टाचार भन्नुभएको छ। एकदम राइट एन्सर, 5000 जित्न सफल हुनुभयो। त्यसो भए दोस्रो प्रश्न सोध्न सुरु गरौँ त।
हजुर
दोस्रो प्रश्नको दावेदार हुनुहुन्छ तपाईँले जित्नुभयो भने, यदि दोस्रो प्रश्न पनि मिलाउन सक्नुभयो भने 20,000 रु प्राप्त गर्न सक्नुहुनेछ है त।
हजुर,
दोस्रो प्रश्न सोध्न गइरहेको छु, विश्वको कुन देशमा यस्तो व्यवस्था छ जहाँ अत्यावश्यक स्वास्थ्य सामग्रीहरू खरिद गर्दा भ्रष्टाचार गरिन्छ? अप्सन छ, ए नम्बरमा छ America, B Germany, C China, D Nepal.
यो त अलि सजिलै प्रश्न पऱ्यो त। अब अमेरिका चाइना जस्तो देशले किन चाहिँ अन्तबाट स्वास्थ्य सामग्री मगाउनै पर्दैन, उनीहरूसँग आफ्नै भइहाल्छ आफ्नै देशमा। अब किन्न पर्ने भने हाम्रै नेपालमा हो। अब नेपालमा भ्रष्टाचारी पनि धेरै छन्। त्यो हिसाबले मलाई त यो त एकदम सजिलो, मलाई त यो यहाँको चाहिँ रौँ बराबर पनि लागेको यो। त्यसैले यो चाहिँ नि डी नेपाललाई पक्का आँखा चिम्लेर पक्का
हो, पक्का गरौँ त्यसो भए डीलाई पक्का गरौँ।
पक्का पक्का। यसमा त म एकदम विश्वस्त छु।
ल है त, उहाँले डी नेपाल भन्नुभएको छ। कतिको मिल्न सक्छ है, फेरि पनि सोध्न सकेँ, पक्का गरौँ त डी।
डीलाई पक्कै गरिदिउँ क्या, नेपालै हो, नेपालै बाबा, अरू त यस्तो हुनै सक्दैन।
ए ल, यो प्रश्नको उत्तर पनि मिलाउन सक्नुभएछ, हजुरलाई धन्यवाद।
थाहा थियो यो त मिल्छ भन्ने मलाई पहिले थाहा थियो। त्यो कम्प्युटरलाई बरु आउँदैन थियो होला, मलाई आउँछ यस्तो कुरा त। नेपाल आएपछि भ्रष्टाचार आयो आयो, ल पक्का। भनेपछि मैले 20,000 जितेँ।
20,000 जित्न सफल हुनु। हजुरले दोस्रो प्रश्न पनि मिलाउनु भएको छ। हजुरलाई मैले तेस्रो प्रश्न राख्न चाहन्छु। तेस्रो प्रश्न छ, नेपालको सन्दर्भमा गणतन्त्र भनेको कस्तो शासन व्यवस्था हो? अप्सन नम्बर एमा छ जनताले टन्न खान पाउने शासन, अप्सन नम्बर बी छ राजाद्वारा गरिने शासन, अप्सन नम्बर सीमा छ नेताले टन्न खान पाउने तर जनताले केही गर्न पनि नपाउने शासन, अप्सन नम्बर डीमा छ बसी बसी खान पाउने शासन।
खान नपाउने, बसी बसी खान पाउने त यो लकडाउन शासन भने भए चाहिँ अहिले बसी बसी खान पाउने हुन्थ्यो। यो दोधारमा परेँ।
हजुर।
मलाई चाहिँ यो हाम्रो चाहिँ सहायता लाइन छ नि, के छ अब दुईवटा छ भने होइन,
हजुर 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 छ, हजुर छ।
एउटा लिन्छु म त्यो।
कुन कुन लिनुहुन्छ? 50-50 लिनुहुन्छ कि भनेको मिनिङ चारवटा अप्सनमध्ये दुईवटा रोज्न चाहनुहुन्छ कि त्यही रोज्नुहुन्छ?
म त्यो
ल, मैले कम्प्युटरजीलाई चाहिँ यहाँ सोधेँ। अब यहाँबाट दुईवटा अप्सन चुज गर्नु नै छ। दुईवटा अप्सनमा यहाँ अब हजुरलाई दुईवटा अप्सन चाहिँ पाइएको छ। दुईवटा अप्सन चाहिँ कम्प्युटरमा के आएको छ भने एउटा अप्सन छ नेताले जे गर्न पनि पाउने, जनताले केही गर्न नपाउने एउटा अप्सन परेको छ। एउटा चाहिँ बसी बसी खान पाउने शासन।
बसी बसी खान पाउने त गणतन्त्र होइन खै। अब यो लकडाउनमा बसी बसी खान पायो न, यही हो कि गणतन्त्र? अन्त गाह्रो पऱ्यो। ल न, तपाईँलाई आउँदैन, बरु अहिले बाहिर
मलाई कहाँ हुनु, कम्प्युटरलाई आउने हो नि।
बसी आधी आधी भयो।
त्यसो गर्न मिल्दैन नि, कहाँ त्यसो गर्न मिल्छ? सबले हेरिरहेका हुन्छ नि त्यहाँ त।
सरी फेरि भ्रष्टाचार गरे भन्ला नि। म यसो गरौँ नि त, जे पर्ला पर्ला, सी नेताले जे गरे पनि पाउने, जनताले केही गर्नु नपाउने शासनमै जान्छु ल।
हजुर, त्यसो भए यसैमा लक गरिदिउँ त, पक्का गरिदिउँ?
त्यो सी नेताले जे गरे पनि पाउने, जनताले केही गर्नु नपाउने, म त्यसैमा ठोक्दिउँ।
हजुर, ल हस् है त। म यहाँ कम्प्युटरजीले के बताउनुहुन्छ, यहाँ एन्सर सिट के रहेछ? यही अप्सन नम्बर सीमा नै पक्का हो त? पक्का? यदि मिलेन भने के गर्नुहुन्छ?
नमिल्यो भने त मेरो त मरेकै जति हुन्छ त।
हो,
अब त्यत्रो सपना थियो, तर मलाई लाग्छ मिल्छ।
मिल्छ हो? ल, हजुरले यो प्रश्न पनि मिलाउन सफल हुनुभएको छ, हजुरलाई धन्यवाद, एकदमै खुसी लाग्यो। ल, राम्रो गर्नुभयो
ल भनेपछि मैले कति जितेँ त?
हजुरले। अहिले
50,000 जितेँ।
हजुर 50,000 जित्नुभयो, पक्का भइसक्यो।
50,000 पक्का। चेक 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 काट्नु, चेक।
चेक काटिहाल्ने हो
नाम नेपाली, थर नेपाली, नेपाली।
थर नेपाली।
यो पैसा त हुन्छ नि है यो खातामा।
ए हो, हुन्छ हुन्छ हुन्छ, ढुक्क हुनुहोस्, त्यसमा केही फरक पर्दैन।
हे भगवान, म त जम्मा 20 किलोको मान्छे 80-80 किलोको किताब बोक्छन्। हे भगवान, म कसरी पढ्ने, कसरी लेख्ने, कसरी बोक्ने, मलाई त दिक्कै लागेको छ।
ब्रेकपछि यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। वीरबहादुरजीले तिनवटा प्रश्नहरू मिलाएर रु 50,000 प्राप्त गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अग्रिम शुभकामना पनि दिन चाहन्छु। चौथो प्रश्नको लागि ध्यान दिएर सुन्नुहोला। चौथो प्रश्न छ, नेपालको कुन पदमा जागिर खान शैक्षिक तथा बौद्धिक क्षमता नभए पनि हुन्छ? अप्सन नम्बर एमा छ सभासद, बीमा शिक्षक, सीमा डाक्टर, डीमा पाइलट।
भनेको शैक्षिक योग्यता र बौद्धिक योग्यता नभए पनि के चाहिँ जागिर खानु पाइन्छ भने होइन त?
हजुर हजुर हजुर,
शिक्षा मास्टरी गर्नु त गाह्रो छ, नजानिकन कसरी पढाउनेहरूलाई, शिक्षा त होइन। डाक्टर बन्न नि अब अपरेसन गर्नु पऱ्यो, फेरि अब किडनीको अपरेसन गर्दाखेरि चाहिँ अन्तै पर्ला, त्यो झन् नपढिकन योग्यता नभए मिल्दैन, त्यो सम्भव छैन।
पर्ला। हजुर,
सभासद देश चलाउने कुरो, तर सभासद त हाम्रो नेपालमा त म जस्तो 4 क्लास पनि सभासद छन् नि, 4 क्लासमा पास भएका अझ छ कि छैनन्? मलाई चाहिँ अप्सन ए सभासदै हो जस्तो लाग्छ।
जस्तो लाग्छ कि कस्तो लाग्छ ल भन्नुहोस् यसो।
अहिलेसम्म जस्तो नै लागिरह।
हजुर
अब होइन, अहिले चाहिँ पक्कै हो जस्तो लाग्यो। अहिलेसम्म चाहिँ हो कि हो कि जस्तो लागेको थियो होइन, अहिले चाहिँ पक्कै हो।
हजुर, हो,
अब अरू कुरामा सबैमा योग्यता चाहिन्छ, अब डाक्टर पाइलट सबै अब त्यत्तिकै प्लेन उडाउनु शिक्षा तथा चाहिँ बुद्धि नभए हुँदैन।
हजुर, हुँदैन।
सभासद त बुद्धि फेट्टो नभए पनि सभासद त्यत्तिकै टिकट पाइने रहेछ अनि समानुपातिकमा परेर सभासद हुनु पाइने। त्यही भएर त्यो सभासदलाई चाहिँ नि पक्का
हो, सभासदलाई पक्का गरिदिउँ त?
गर्दै मैले जितेँ मैले।
ल है त, ल कम्प्युटरजी, उहाँले चाहिँ सभासद भनेर पक्का गर्नु भन्नुभएको छ, हेरौँ है त। कस्तो लाग्छ हजुर तपाईँलाई, हो कि होइन कि कस्तो लाग्छ ल भन्नुहोस्।
ए नझुक्क्याउनु न, अब म पक्का गरिसकेँ। अब अहिले फेरि तपाईँले सोधेपछि होइन कि जस्तो नि लाग्छ,
लाग्छ है? त्यसो भए त पक्का गरिदिउँ है त।
गर्दैन।
वाह, धन्यवाद, यो पनि मिलाउन सफल हुनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
कति कति जितेँ?
2,50,000 जित्न सफल हुनुभएको छ।
2,50,000।
हजुर हजुर
यहाँ लेखा हुनुपर्छ कि यहाँ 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 सकेन।
हजुर हजुर, एकदम
म हेर्नु त, अब मलाई 4 क्लास फेल भन्छ कसैले?
हजुर हजुर, एकदम राम्रो गर्नुभयो।
भन्छ भन्छ भन्दैन।
कसैले भन्दैन नि, एकदम राम्रो गर्नुभएको छ।
म भाग्यमानीको भूतै कमार होइन यो। अब भाग्यमानी भएपछि यो कम्प्युटर कमार कमार यो।
हजुर, हजुरलाई पाँचौँ प्रश्न राख्न चाहन्छु। अब यो जित्नुभयो भने हजुरले 10 लाख जित्न सक्नुहुनेछ है, यसको लागि दाबीदार हुनुहुनेछ।
हजुर हजुर
यो पाँचौँ नम्बरको प्रश्न छ, ध्यान दिएर सुन्नुहोला।
हजुर,
कार्यकर्ताहरू जम्मा पारेर, जम्मा गरेर अथवा जम्मा भएर एउटा पोको हातमा लिएर फोटो खिचेर मिडियामा राख्नुलाई के भनिन्छ? अप्सन नम्बर एमा छ राहत बाँड्नु, बीमा छ मोबाइल बाँड्नु, सीमा छ आफन्तलाई देखाउनु, डीमा छ सामान बिक्री गर्नु।
अप्सन एकचोटि फेरि भन्नु त।
अप्सन नम्बर एमा छ राहत बाँड्नु, बीमा छ मोबाइल बाँड्नु।
मोबाइल बाँड्नु त होइन, राहत बाँड्नु, राहत बाँड्नलाई अहिले चाहिँ त्यो छोराले नै फेसबुकमा देखाइरहन्छ यसो राहत बाँड्यो भनेर।
हजुर हजुर हजुर
वास्तवमा राहत त बाँडेकै हुँदैन नि, कतिले राहत पाएन।
हजुर हजुर,
हाम्रो टोलमा खोइ कोही राहत लिएरै आउँदैन, सबै मोबाइलमा टिभीमा मात्रै राहत आउँछ।
आउँदैन। हजुर
त्यही भएर यो फोटो खिच्ने काम, फोटो खिचेर मिडियामा हाल्ने हुँदा त्यो फेसबुकमा हाल्ने होइन, यो काम चाहिँ राहत बाँड्ने नै हो पक्का।
हजुर, हो, रात बाँड्ने हो त?
मैले जितेँ, म 10 लाख मैले जितेँ।
हो,
ल यो पक्का पक्का।
यसैमा पक्का गरिदिउँ त? ल है कम्प्युटरजी, उहाँले चाहिँ रात बाँड्नु भनेर चाहिँ भनिसक्नु भएको छ। हेरौँ है त कतिको सफल हुन सक्नुहुनेछ, हेरौँ। ल, कस्तो लाग्छ? मन ढुक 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 त भएन नि? मिल्छ कि मिल्दैन भन्ने त भएन
फेरि नझुक्याउन भन्छु होइन, म त त्यहाँ हेरेर केही बुझ्दिनँ त।
हो।
तपाईँलाई चाहिँ कसरी त्यसले भनेर थाहा पाउनुहुन्छ?
हजुर, अब यहाँ त सबै एन्सर सिटहरू सबै तयार भएको हुन्छ, कम्प्युटरले देखाएको हुन्छ है, त्यस कारणले यहाँ चाहिँ छ होइन।
हजुर,
अब मैले गरेर आउँदैन, यहाँ कम्प्युटरले गर्नुपर्ने हुन्छ, त्यस कारणले मैले तपाईँको अप्सन हेरेँ है त। पक्का भयो त?
त्यही पक्का गर्छ।
पक्का। ल, यो प्रश्न पनि मिलाउन सफल हुनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। 10 लाख, 10 लाख है, 10 लाख, 10 लाख।
10 लाख कम्प्युटर चाहिँ भोग गरेँ भोग।
हजुरले पाँचवटा प्रश्नहरूको सही जवाब दिएर 10 लाख प्राप्त गरिसक्नु भएको छ।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद अनि शुभकामना पनि।
हजुर
हजुरको लागि छैटौँ प्रश्न राख्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला।
हजुर।
छैटौँ प्रश्न छ, नेपालको कुन ठाउँमा यस्तो यन्त्र राखिएको छ जहाँ 33 किलो सुन छिराउन सकिन्छ तर एउटा चक्लेट पनि छिराउन सकिँदैन? हजुरको लागि अप्सन नम्बर एमा रहेको छ बुटोल बस पार्क, बीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, सीमा थानकोट, डीमा छ बालकोट।
अब
यसो सोचेर उत्तर दिनुहोला।
बस पार्कमा चेकिङ कमै हुन्छ। बस पार्कबाट त छिराए नि नछिराए नि चेकिङ नभएपछि छिरासरै हो, त्यो कुनै मतलबै भएन।
हजुर
अब थानकोटमा पुलिसले चाहिँ चेक गर्छ।
हजुर
अब थानकोटबाट चाहिँ बरु छिर्नु मलाई थानकोट जस्तो लागेन। यो एयरपोर्टबाट पनि त सकिन्छ नि है, गाह्रो पऱ्यो। यो विदेशबाट आउनेले चक्लेट ल्यायो भने छिर्न नदियो भने है,
हजुर
भनेपछि त यो एयरपोर्टसँग सम्बन्धितै भयो। यो सन्दर्भको हिसाबले नै के अलिअलि म नपढे मात्रै हो, यहाँ बुद्धि चाहिँ छ क्या मेरो नि।
हजुर हजुर हजुर
यो मलाई अहिले चाहिँ यहाँ फ्याट्टै आयो क्या, कस्तो बत्ती बल्ने जसरी आयो होइन।
हजुर हजुर
यो एयरपोर्टबाटै हो, सुन एयरपोर्टबाट छिर्यो। अब विदेशबाट चाहिँ दुःख गरेर घर आएर चाहिँ आफन्तलाई चक्लेट खुवाउँछु भनेर चाहिँ चक्लेट लिएर आउँदा एयरपोर्ट चाहिँ चेक जाँच गरेर ल्याउनु पाइँदैन यो भनेर चेकेको थिएँ।
हजुर
त्यो घटना मलाई यहाँ याद छ कि।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ अब यो मलाई चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो है जस्तो लाग्यो है।
के गरौँ यसलाई पक्का गरौँ त?
कहिलेकाहीँ फेरि यतापट्टिकोले के, ए सरी मुटु त यता हुन्छ नि, कहिलेकाहीँ यतापट्टि दिलले सोध्ने त
हजुर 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 हजुर
थानकोट पनि हो कि हो कि जस्तो नि लाग्छ।
हजुर।
तर त्यही एयरपोर्टै फिक्स गरौँ।
हो, यसमा पक्का गरौँ त?
एयरपोर्ट पक्का गरौँ।
ल है त।
हजुर।
सेठी यहाँ अब कम्प्युटरजीलाई सोधौँ के हुन्छ है त।
मिल्छ कि मिल्दैन जस्तो लाग्छ?
के हो के भयो न यहाँ मेरो त मुटुमा ढ्याउरो बजिसक्यो, के हो के हो?
मन आत्तिसक्यो, मैले के गरौँ भनेर। ल अझै एकदम कन्फिडेन्ट भएर भन्नुहोस् त।
हजुर गर्नु भएको छैन
हजुर
लौ न, यसो आइडिया दिनु न, त्यही हो कि होइन, केही यसो मिल्दैन।
ल गरौँ। त्यसै त्यस्तो मिल्दैन,
अब त्यही एयरपोर्टै लक गरिदियो जे होला भगवान् भरोसा।
एयरपोर्ट ल गरौँ है त। ल ओके, यो पनि एकदम मिलाउन सफल हुनुभएको छ, एकदम भाग्यमानी हुनुहुन्छ हजुर, एकदम एकदम हजुर, एकदम भाग्यमानी।
25 लाख 25 लाख होइन, 25 लाख 25 लाख।
25 लाख, 25 लाख। हजुरले छैटौँ प्रश्न पनि मिलाइसक्नु भएको छ।
हजुर
हजुरले अब हजुरको लागि चाहिँ सातौँ प्रश्न रहेको छ।
हजुर
यो मिलाउनु हो भने हजुरले 50 लाख जित्न सक्नुहुनेछ है। ध्यान दिएर सुन्नुहोला, म प्रश्न राख्न चाहन्छु।
हजुर।
प्रश्न नम्बर 7 मा छ, लकडाउनको बेलामा मारमा परेका अथवा मर्कामा परेका जनताहरूले कसरी घर भाडा तिर्न बाध्य भएका छन्? अप्सन नम्बर 1 छ कोठाको सामानहरू बेचेर तिर्ने। अप्सन नम्बर बीमा छ गाउँको जग्गा बेचेर तिर्ने। अप्सन नम्बर सी छ अरूसँग ऋण लिएर तिर्ने। अप्सन नम्बर डी छ माथिका सबै।
यो कोठामा बस्ने पीडितहरूले घरबेटीलाई भाडा तिर्न नसकेर के कसरी तिर्ने भन्नुभएको होइन?
हजुर हजुर हजुर, कसरी? हजुर हो, हजुर हजुर
कोठा सामानै बेचेर तिर्नुपर्ने अवस्था नि आइसक्यो, छैन कमाइ धमाइ छैन, 3 महिना भइसक्यो, यत्तिकै हो, केले तिर्नु?
हजुर हो, एकदम हजुर
कोठाबाट कहीँ निस्किनु पायो होइन।
होइन,
ए त बी पनि हो कि गाउँको जग्गा बेचेर पनि तिर्नु त पऱ्यो।
हजुर
अनि कोठा सामान कसैले किनेन, अब सबैसँग त त्यो टिभी फ्रिज यो त छैन होला, अब सानो त्यो थोत्रो किचन ल्याएको, थोत्रो कुकर थोत्रो डेक्ची किन्न को आउँछ?
हजुर हजुर
त्यो बिकेन भने त अनि के बेच्ने?
के
अब गाउँको जग्गा बेचेर भने तिर्नु त पऱ्यो।
पऱ्यो पऱ्यो,
त्यो भएर बी हो कि जस्तै नि लाग्छ, गाउँको जग्गा बेचेर तिर्ने, सीमा ऋण लिएर तिर्ने होइन त।
हजुर हो,
अनि जग्गा नि बिकेन, थोत्रो डेक्ची कुकर नि बिकेन भने त अनि फेरि कसरी तिर्नु त?
हजुर पऱ्यो पऱ्यो।
तिर्नु त पऱ्यो। सी ऋण लिएर तिर्ने, ऋण लिएर तिर्ने त्यही हो। त्यो डीमा के थियो? डीमा
डीमा माथिका सबै तिनैटै,
माथिका सबै भन्नाले
माथिका भनेको अप्सन नम्बर ए बी सी तिनटै हुन् भनेको।
ए त्यो तिनटै पनि भन्न पाइन्छ?
पाइन्छ पाइन्छ पाइन्छ
ए भनेपछि त कोहीले कोठा सामान बेचेर तिर्लान्, कोहीले जग्गा बेचेर तिर्लान्, अब कोहीले ऋण लिएर तिर्लान्।
बेचेर त्यो। हजुर
बरु डी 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 सबै माथिको सबै पक्का।
डी हो, पक्का गरिदिउँ त ल है त। म अब ल मैले यहाँ कम्प्युटरले के भन्छ है त। हजुरलाई फेरि पनि धन्यवाद, यो पनि प्रश्न मिलाउन सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन, 50 लाख जित्न सफल हुनुभएको छ।
म त खुसीले पागलै हुन्छु कि म पागल हुन्छु जस्तो भइसक्यो म। धन्य कम्प्युटर, मेरो त यहाँ निभाएर लेखेरै आएको छ, लेखेरै आएको छ।
हजुर हजुर,
अब आज म करोडपति बन्छु भन्ने लेखेरै आएको छ, लेखाले पाउँछ, देखाले पाउँछ।
पाइँदैन पाइँदैन, एकदम हेरेर ए पाउँदैन नि, एकदम हजुर भाग्यमानी हुनुहुन्छ, एकदमै एकदम राम्रो।
अब यो सबै जनताहरूले हेरिराख्ने, हेर्ने पाउँछ। म बडो भाग्यमानी।
नम्बरको प्रश्न पनि मिलाइसक्नु भएको छ।
मिले।
50 लाख जितिसक्नु भएको छ,
जितेँ जितेँ।
जितिसक्नु भएको छ। अब हजुरको लागि अन्तिम प्रश्न र यो प्रश्न मिलाउनु भयो भने
1 करोड।
1 करोड प्राप्त गर्न सक्नुहुनेछ है त।
हजुर
अब म प्रश्न राख्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला।
हजुर।
प्रश्न नम्बर 8 मा छ, नेपालका बोर्डिङ स्कुलहरूले लकडाउनको समयमा आफ्नो व्यवसायलाई अगाडि बढाउन, सुचारू गर्नको लागि कुन प्रविधि अपनाएका छन्? अप्सन नम्बर एमा छ विद्यालयबाटै पोसाकहरू खरिद गर्ने। अप्सन नम्बर बीमा छ विद्यालयबाटै पुस्तकहरू बेच्ने। अप्सन नम्बर सीमा छ अनलाइन क्लास सञ्चालन गर्ने न्युमा शुल्क असुल्ने। अप्सन नम्बर डीमा अन्तिम अप्सन छ दाती निकायहरूसँग अनुदान आवेदन फर्म भर्ने। सोचेर उत्तर दिनुहोला। यदि यो प्रश्न मिलेन भने हजुरले त्यो 10 लाखमा झर्नुपर्ने हुन्छ, 5वटा प्रश्न बराबरको मात्र पाउनुहुनेछ। यदि यो प्रश्न मिलाउनु भयो भने 1 करोड प्राप्त गर्नुहुन्छ। एकदम विचार पुऱ्याएर मात्र प्रश्नको उत्तर दिनुहोला।
विद्यालयबाटै पुस्तक बेचेरलाई किन्न को आउने?
हजुर
होइन, अहिले यति बेला को किन्न आउँछ? खुलेपछि नै बेच्ने हो।
बेच्ने।
अहिले जोगाइराख्नु पऱ्यो नि होइन?
हजुर हजुर
अनि विद्यालयबाटै पुस्तक बेच्ने, अहिले त स्कुल कलेज बन्द छ, पढ्नै नपाएपछि पुस्तक कसले किन्छ?
हजुर,
अर्को अनलाइन शिक्षाको नाममा शुल्क असुल्ने। यो अनलाइन शिक्षाको नाममा शुल्क असुल्ने चाहिँ हो कि हो कि लाग्छ है।
जस्तो जस्तो लाग्छ है। एकदम सोचेर दिनुहोला है,
गाह्रो पसिनै आउला जस्तो।
नआत्तिनुहोस्, सोचेर मात्र।
1 करोडको सवाल छ काठे, बिचमा छोड्न नि पाइन्छ भन्ने के अरे होइन,
हजुर छोड्नुभयो भने
तर छोड्दिनँ, मर्द छोड्दैन, के जित्छ के हार्छ।
हजुर हजुर
त्यही सीलाई नै गरिदिउँ होला।
लक गरौँ,
अनलाइन कक्षा नाममा
शुल्क असुल त्यसैलाई लक गर्थ्यौँ त।
शुल्क पैसा असुल्ने, त्यो भयो भने त उनीहरूको काम चलिरह्यो।
हजुर
अनलाइनमा गएर पढे पढुन्, नपढे नपढुन्, पैसा फी लिन त पाइयो नि।
नपढे हजुर पाइयो पाइयो,
त्यो भएर त्यो सी सी सी
त्यही जस्तो लाग्यो होइन त। यसो सीमै लक गरौँ होइन त, कि के छ ल भन्नुहोस्, गरौँ है त।
गरौँ गरौँ।
मन कतिको आत्तिको छ
ओहो, नकुरा गरौँ।
है, अर्को तरिका खुसी पनि त हुनुहुन्छ नि होइन र?
अब अहिलेसम्म त 50 लाख जित्यो नि, यो 1 करोड नजित्यो नि यो जिते पैसा चाहिँ जान्छ कि भन्ने चाहिँ डर भयो क्या।
हजुर हजुर हजुर
फेरि यता आउँछ कि भन्ने पनि लागिरह।
हजुर
यो दुइटै दुइटै यो भित्रभित्रै त्यो फाइट खेल्दा खेल्दा क्या नि, अब कसले कसले जित्ने नै हुने भयो भने यहाँ भित्रभित्रै फाइट खेलिरहेको फुट्ला जस्तो भइसक्यो यहाँ।
हजुर हजुर हजुर
बरु
यसैमा लग गरौँ होइन त।
ए भगवान्,
ल यो हजुरलाई धेरै धेरै धन्यवाद। यो पनि एकदम मिलाउन सक्नु भएको छ, एकदम खुसी लाग्यो है। कङ्ग्रेचुलेसन, एकदम 1 करोडको दावेदार हुनु।
1 करोड जिते, 1 करोड।
हजुर हजुर 1 करोड 1 करोड।
ठिक छ नि, एकदम खुसी हुनुहुन्छ, एकदम 1 करोड जित्नु भएको छ, 1 करोड।
ठिकै छ। मैले 1 करोड जितेँ।
हजुर, जित्नुभयो, जित्नुभयो।
विपना नै हो।
विपना हो, एकदम ठिक हुनुहुन्छ, एकदम।
1 करोड 1 करोड।
एकदम।
It's the motherfucking Eagle Double G.